हामी चाहिँ बग्लेकको यात्रामा छौँ। आज हिजोदेखि हिउँ परेको छ, आज हिमपात भएको छ।
एक घन्टा फर्क्यो, साढे एक घन्टा फर्क्यो।
यो हिउँ हेर्न खेल्नका लागि हामी चाहिँ सिलगढीबाट हिँडेका छौँ। तपाईँहरूलाई एकदम रमाइला रमाइला दृश्यहरू देखाउनेछौँ, पुरा भिडियो हेर्नु होला है त। त्यसले भन्नै पर्दैन नि यार, क्यामेरामा लाग्ला।
यो हामी सगरमाथाको यात्रा, बग्लेको यात्रा हो। सगरमाथै हो यार। अब हामी कति घन्टामा पुग्छ त्यो दाइ?
हामी यसरी
कति घन्टामा पुग्छ?
पाइला पाइलामा यसरी माथि जाँदैछौँ। चिसो मौसम छ, बाक्लो हिउँ परेको छ। दर्शकवृन्द, यति बेला हामी चाहिँ राङ्गाले फट्टाक हालेसम्म पुगेका छौँ। तपाईँलाई के भन्ने भन्ने जस्तो लाग्ला। हामी यो चाहिँ बग्लेक पुग पुग भन्ने ठाउँभन्दा अलिक तल, त्यहाँ चाहिँ राङ्गाले फट्टाक हालेको ठाउँ अरे।
ल जाउँ।
यहाँका यी रुखहरू भारी हिमपातले गर्दा झुकेका छन् भुइँतिर। बाटो पनि एकदम अप्ठ्यारो बनाएको छ। रुखहरूमा रुख भ्राम्ने सेताम्मे भएको छ कि रुखमा यति धेरै थोप्रेर यार।
भिडियो गेममा ऊ बाबु यो खतरा खिच्दैछ।
कष्टकर यात्रा छ। ड्याली हेर्दाखेरि तल भिर छ, माथि हेर्दाखेरि जङ्गल छ, बाटो हेर्दाखेरि हिउँ हिउँले ढाकेको छ। यस्तो हिराम्मे ठाउँमा ए गाह्रो छ, गाह्रो सँगसँगै रमाइलो पनि छ।
हेलो गाइस,
ल पछाडि असली छ क्या यार। यति बेला हामी डोटी जिल्लाको सदरमुकाम सिलगढीबाट लगभग 2 घन्टाको यात्रापछि बग्लेक भन्ने ठाउँमा पुगेका छौँ। हिजो राति परेको अविरल वर्षा र यो हिमपातले गर्दा यहाँको जनजीवन पनि कष्टकर बनेको छ भने आन्तरिक पर्यटकहरू चाहिँ एकदमै रमाइलो गर्नका लागि यो ठाउँमा आएका छन्। हामी पनि त्यही रमाइलो भोग्नका लागि तपाईँको यो ठाउँमा पुगेको छौँ। यो पनि बाक्लो हिउँ छ, लगभग 2 फिटभन्दा बढी
अब छाता उठ्दै छाता बिजाके, छाता बिजाके होइन। ल
आफूलाई चाहिँ कस्तो लाग्यो नि त यार।
ल आइज, ल भिडियो बना पुरा चढो देखा। मोबाइल भएन, मोबाइल त मान्छे
त्यो यहाँ गएपछि त्यसलाई गर्नु परेन किरण माथि
त फोटो खिच्ने यार, कस्तो आयो यहाँ, धेरै राम्रो आयो यार फोटो।
के अहिले देखेँ देखेँ यता देखेँ।
देखियो होला है। अब
म भिडियो पनि बनाइरहेको छु म।
अलि ठुलो हुन बिल्दैन फास्ट ठुलो हुनु।
ल
फोटो खिच्छु।
पारमा साको छन् भन्नु यार, अहिले पनि परिरहेको छ। भैया कष्टकर जिन्दगी। हिउँ परेको छ, हिउँलाई यसरी खेलिराख्नु भएको छ।
भिडियो बनाउनु पाउनु लाग्छ, तेरो सौभाग्य हो नै, तेरो सौभाग्य हो नै। जा जा हिँडी जाऊ, हिँडी जाऊ। आँखामा पट्टु हेऱ्यौँ यार।
यति ठुलो होइन, अहिले निकाल तान्ने भने एक उता एक उता जाने पनि भिडियो बनाइराख है। ल अहिले नै पहिला यसरी जाने जाने ल भिडियो बनाएर आयो।
ल तान केटा, तान तान। ल एक यहाँ बढ्यो, एक यहाँ बढ्यो।
अहिले कहाँ जान्छ?
यो पछाडि नहुने रहेछ यार,
यस्तो दामी देखिएको छ। यो खास गरी हलियाहरूका लागि हलिया मुक्ति बस्ती, एउटा बस्ती निर्माण गरेको छ, जुन बस्तीमा अहिले यस्तो हिमपात भएको छ, हिउँले पुरा छाएको जस्तो देखिरहेको छ, सेताम्य देखिएको छ। हेर त अलि नै हिउँ पर्न लाग्छ यार, यति धेरै। ओहो यहाँ हेर्नुहोस्। ल बोलाइरहेको छु म। हेलो गाइस, ठ्याक्कै टक्क हिउँ पर्न लागेको देखिरहेको छ। बढी म त
म त तेरै चाहियो ल।
भाइ भिडियो खतरा। यस वाउ हिउँ, ओ यस्तो आनन्द यार।
क्या मजा यार,
पुरा हिउँ पर्दैछ, आँखामा पनि पर्दैछ है। आँखामा पऱ्यो भने अलिक गाह्रो हुने रहेछ।
मस्त मजा आउने यार।
यार।
ल है, ओहो।
हिउँ परिरहेको छ अहिले है। भइगयो भइगयो भइगयो, धेरै ल यहाँ ल। फोटोमा खिचिहाल्छु, भिडियो नै भइहाल्छ। आइज।
म ओर्छु
ए खात खिचिसक्यो। खतरा फोटो यार अहिले कि।
यो मुटु
हामी चाहिँ यहाँ बग्लेकमा छौँ अहिले। यतिखेर हिउँ ए।
नमस्कार, म किरण धामी। आज यस पूर्वी चौकी गाउँपालिका वडा नम्बर 2 बगलेखमा हामीहरू हिउँ खेल्न आयौँ। हिउँ परिरहेको छ एकदम, अहिले पनि देख्न सक्नुहुन्छ पछाडितिर हिउँ परिरहेछ। एकदम रमाइलो भयो हिउँ खेल्न। यहाँ अलि हामीले यसो अब नाप्न त नापेनौँ, तर करिब 2 फिटभन्दा बढी चाहिँ हिउँ होला जस्तो हामीलाई लाग्यो। एकदम रमाइलो भयो हिउँमा रमाउन पाउँदा। तपाईँहरू पनि आउनुहोस्, रमाउनुहोस्। धन्यवाद। हिउँ पर्यो सरर डाँडै मायालु।
ल भयो
हिउँ गइरहेको देख्यो नि।
मजाले।
नमस्कार, मेरो नाम चाहिँ टेकबहादुर साउद हो। हामी चाहिँ सिलगढीबाट यो पूर्वी चौकी गाउँपालिका 2 मा रहेको मिनी खप्तड भन्ने ठाउँमा बग्लेकमा आएका छौँ। यहाँ तपाईँ देखिराख्नु भएको छ, एकदमै हिउँ परिरहेको अवस्था छ। अहिले पनि हिउँ परिरहेको छ। यहाँ धेरै पर्यटकहरू रमाउन आइरहेका छन्, आन्तरिक पर्यटक। हामीहरू पनि एउटा आन्तरिक पर्यटक बनेर रमाउन आएका छौँ। रमाइलो छ, एकदमै मन चङ्गा भइरहेको अवस्था छ। वाह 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 वाह।
दर्शकवृन्द नमस्कार, म यति बेला डोटी जिल्लाको सदरमुकाम सिलगढीबाट 2 घन्टा माथि अथवा टाढाको दूरीमा रहेको यो मिनी खप्तडको नाममा चिनिएको बगलेकमा छु। खास गरी हिजो राति देखि परेको यो अविरल वर्षाका कारणले गर्दा एकदमै यहाँ हिमपात भएको छ। हिमपातले गर्दा यहाँका स्थानीयको जनजीवन भन्ने कष्टकर बनेको छ भने आन्तरिक तथा बाह्य पर्यटकहरू पनि यहाँ रमाउन आएका छन्। दिपारी सिलगढीदेखि अन्य ठाउँबाट यहाँ धेरै पर्यटकहरू आएर रमाइराखेको हामी देख्न सक्छौँ। तपाईँ अहिले पनि देख्दै हुनुहुन्छ, अहिले पनि यो हिमपात सिमसिम हिसाबले परिरहेको तपाईँ पनि देखिराख्नु भएको छ। एभी न्युज खबरका लागि तेजु ओली डोटी। केही हो पछि कुनैमा यसो राख्नुहुन्छ कि अनि तल टक्क तल टक्क तल झार यो टक्क देखियोस्।
कहाँ देखिनु बाबा? यसलाई हेरिरहेको
म त
ट्र्याक्टर ल्याएको खालि यार।
एक देखिनु छ भने आइदा भाइ होइन, पछि रोकिजा नत्र कि होइन है।
अरे अनि सुदूरपश्चिम प्रदेश पत्रकार महासङ्घको हो, फोटो पत्रकारको
हो, यस्तो रमाइलो छ, अब छोडिदिनुहोस् न।
यस्तो रमाइलो छ, तपाईँ छोडिदिनु न, छोड्नु छोड्नु है, लाइक गर्नुहोस्।
ए खतरा छ।
अरे यार
फोन उठाएको भने कि
ल छिटो
कस्तो दामी बनाएको छ। आहा, यो पनि हो, यो बेहुली गोलो बना हो।
नरेश नेउपाने, पोखरपुरदेखि।
कहाँ देखाउनु भयो? ए अनि
एउटा पऱ्यो भाइ, एकदम रमाइलो लागिरहेछ, राम्रो छ यहाँको। त्यो हाम्रो तराईमा यस्तो देखिँदैन होइन, यहाँ भनेको धेरै राम्रो, एकदम स्वर्ग नै देखिरहेछ हामीलाई।
रमाइलो लाग्यो।
रमाइलो भयो, एकदम रमाइलो भयो।
या
बाइक लिएर आएको नै
हो भने
लफडा घर आयो हेर्नुहोस्।
यार खालि लफडा छन् क्या।
मेरो नाउँ पद्मादेवी साउद। बेलीदेखि हिउँ पर्न लागेको छ। अब हाम्रो यहाँ गोरु भैँसा बाख्रा चराउनलाई दाउरा घाँस काट्नलाई साह्रै अप्ठ्यारो छ। अब यत्रोको 7-8 दिनसरी 10-12 दिनसरी रुन्छ। अब यो हिउँ आइतबारसम्म हिउँ पर्छ भन्नु छ। यहाँ पानी पनि पाइँदैन।
ए
हामी यतिखेर यो बगलेकमा छौँ। हेर्नुहोस् यहाँ हिउँ परिरहेको अवस्था छ, एकदमै रमाइलो घमाइलो छ वातावरण। मेरो टोपीमा हिउँ परेर मेरो टोपी नै सेताम्मे भइसकेको अवस्था लगभग लगभग छ। मैले यो छाता, यी छातामा हेर्नुहोस्, निकालेको 1 मिनट पनि भएको छैन। यहाँ तेजुजी पनि हुनुहुन्छ, एकदमै रमाइराख्नु भएको छ। हाम्रा खुट्टा डुबिसकेका छन्, यी हेर्नुहोस्, ए खुट्टा हेर्नुहोस्, खुट्टा आ धु खुट्टा बुढिया देखिरहेछ त्यहाँ जुन चाहिँ त्यो रुखा जान्ला
तपाईँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् यो कति धेरै छ।